प्रिय भाइ बहिनीहरू, एग्रिकल्चरको एक्जाम सकियो हिजोदेखि। अब आजदेखि 27 गतेसम्म चाहिँ 26 गतेसम्म चाहिँ पुरै बिदा छ, बिचमा चुनाव। भोलिदेखि चाहिँ भोलि र पर्सि, भोलि पहाडको, पर्सि चाहिँ तराईको होली छ। यहाँहरू सबैलाई तराईमा हुने पहाडमा हुने सबैजना भाइ बहिनीहरूलाई ह्याप्पी होली भन्दै अब चाहिँ भोलिदेखि चाहिँ भिडियो मैले 5-7 दिन चाहिँ राख्दिनँ। चुनाव छ, चुनावमा घर चाहिँ जानु पर्यो, भोट टाइम कि टाइम दिइहाल्नु पर्यो, बुझ्नु भएको छ। हजुरले इच्छा लाठामा दिनु होला, मैले पनि इच्छा लाठामा दिन्छु। अब नयाँ चाहिँ अब पछि चाहिँ नयाँ न्युजहरू लिएर आउँला, चुनाव पछि हामी भेटौँला। र मैले चाहिँ अब यो जुन चाहिँ सम्भावित क्वेसन छ 27 गते 28 गते दिने भाइ बहिनीहरूले क्रमशः पढ्नुहोला, नछोड्नुहोला है। चुनाव हुँदै गर्छ, यो देशमा हुँदै गर्छ, अमेरिकाले इरानलाई हान्दै गर्छ, ती न्युज हेरेर मात्रै पुग्दैन। यहाँ चाहिँ हामीले चाहिँ खास चाहिँ हाम्रो टार्गेट भनेको पास हुने हो, त्यसो हुँदा पास हुनुपर्छ। र मैले सम्भावित क्वेसनहरू फिनखानीहरू है, विशेष गरेर चाहिँ मुवासे ध्यान चाहिँ मैले आज राखेको छु, यसलाई ध्यान दिएर हेर्नुहोस् है त। यो सम्भावित क्वेसन हो है, फेरि दोहोरिएर आउन सक्छ, पहिला पनि एक दुईचोटि आएको थियो। ल हेर्नुहोस्, अब 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 है त। सुरुमै अलिकति ध्यान दिनुपर्ने क्वेसन छ। 임금은 भनेको तलब चाहिँ साम्न्यन काजी भनेको 3 वर्षसम्म, फब्रो भनेको कानुनले, कानुनको फो भनेको सुरक्षा, कानुनले सुरक्षामा, कानुनको सुरक्षामा फादर सुरक्षा पाउन सकिन्छ। क्रम तसर्थ खुइगुल ददरादो भनेको स्वदेश फर्किए पनि, फोनिन भनेको आफै वा स्वयं, स्वयं थेसिने आफ्नो सट्टामा, स्वयंको सट्टामा थारुन सारामी अरू मान्छेले फादर सिसिमदा पाउन सक्छन्। थारुन सारामेगे अरू मानिसलाई डटर थेम्निदा, डटर थेम्निदा है, पत्ता लगाउनुहोस्। खाबुल आमेन पेस्किदिएमा, अरू मान्छेलाई पेस्किदिएमा, साङदाम आमेन परामर्श गरेमा, अनि सोसुङ, सोसुङ भनेको मुद्दा, मुद्दा गरेमा, मुद्दा है, मुद्दा, मुद्दा गरेमा, र उयम आमेन भनेको चाहिँ वारेसनामा दिएमा, अर्कोलाई जिम्मा दिएमा, जिम्मेवारी दिएमा, वारेसनामा भन्छ खास मुद्दा यो अदालती भाषामा वारेसनामा अथवा जिम्मेवारी भने पनि हुन्छ है, जिम्मेवारी। कुन होला सही उत्तर भन्नुहोस् त? तलब चाहिँ 3 वर्षसम्म कानुनले सुरक्षित गर्न सक्छ, सुरक्षित गरेर पाउन सकिन्छ। तसर्थ स्वदेश फर्के पनि स्वयं आफैको सट्टामा, आफ्नो सट्टामा अरू मान्छेले चाहिँ पाउन सक्छन् र थारुन सारामेगी डटर थेम्दा डर दिन सकिन्छ। पेस्की गरेमा, परामर्श गरेमा, मुद्दा दिएमा र उयम आमेन भनेको वारेसनामा जिम्मेवारी दिएमा। जस्तो कोरियामा 3 वर्षमा तपाईँले तलब यदि पाउनु भएन भने पनि तपाईँले चाहिँ स्वदेश फर्कनु भयो भनेदेखि तपाईँले चाहिँ अर्को मान्छेलाई वारेसनामा दिएर तपाईँले पाउनुपर्ने तलब तपाईँको भिसा सकियो, नेपाल आउनुभयो, अनि कोरियामा भएको मान्छेलाई कसैले चाहिँ तपाईँ भाइ दाइ साथीलाई दिनुभयो भने उसले चाहिँ उसलाई वारेसनामा दिएपछि, उसलाई जिम्मा दिएपछि उसको नाममा खातामा पैसा हाल्नुहुन्छ। यो उइम आमेन हुन्छ है, वारेसनामा दिएमा हो जुन बाँकी रहेको तलब पाउन सकिन्छ। याद गर्नु। अर्कोमा जानुहोस्। ल यो पनि बिदा सम्बन्धी हो। अब यो पनि फिन्कानी भइहाल्यो। अनि फप्चङ हिविल भनेको चाहिँ कानुनी बिदा, वे भनेको बाहेक है, कानुनी बिदा बाहेक वेसा नेबु भनेको कम्पनीभित्रको ख्युजङरो भनेको छ। ख्युजङ भनेको नियम हुन्छ, नियमले छङहान निश्चित गरेको युरुल बिदालाई डट डट रागो इरागो हाम्निदा। बुझ्नु है, कानुनी बिदा बाहेक कम्पनीभित्रको अथवा आन्तरिक कम्पनीभित्रको नियमले निश्चित गरेको बिदालाई डट रागो इरागो हाम्निदा, डटर भनेर भनिन्छ। यन्चा युगा वार्षिक बिदा, वार्षिक बिदा। फाङ्गाक भनेको चाहिँ बुझ्नुहुन्छ, स्कुल कलेजको बिदा, स्कुल कलेजको बिदा। अनि याक्चङ हिल भनेको सम्झौता बिदा, सम्झौता बिदा। अनि फेङ्गा भनेको बिरामी बिदा। अब कानुनी बिदा बाहेक कम्पनीभित्रको चाहिँ नियमलाई निश्चित गरेको बिदालाई के भनिन्छ पत्ता लगाउन सक्नुहुन्छ? कमेन्ट गरिहाल्नुहोस् है।
झ्याप कि झ्याप। यो चाहिँ सही उत्तर के हुन्छ? एक्चङ हुन्छ है, सम्झौता बिदा हुन्छ। अर्कोमा जाउँ अब। यो पनि फिनखाने भइहाल्यो। अनि खुल्लो खेयाकुल भनेको श्रम सम्झौता खान हुए गरेपछि, श्रम सम्झौता गरेपछि खेयाक नियम भनेको सम्झौताको विषयलाई संसिरी भनेको छ, इमान्दारी भएर, इमान्दार भएर इमान्दारिताका साथ डट डट यामनिदा गर्नुपर्दछ। सायङ भनेको प्रयोग, प्रयोग यो यहाँ छ नि त, सम्झौताको विषयलाई के गर्ने हो। हारिन भनेको ए वाकिन भनेको चेक जाँच, चेक जाँच त सम्झौता गर्नुभन्दा अगाडि गर्ने हो। अनि छुम्बी भनेको तयारी, तयारी पनि भएन। हेर्ने यहाँ सम्झौताको विषयलाई भनेको छ नि त, सम्झौताको विषयलाई सुन्सु भनेको पालना के गर्ने हो, यो सम्झौताको विषयलाई पालना गर्नुपर्छ। यो बुझ्नु होला। यस्तो फिनखाने आयो भने यहाँ हेर्ने कि फिनखानेमा पछाडि हो, यो हेरेपछि सजिलो हुन्छ। अब सम्झौताको विषयलाई पालना गर्नुपर्छ भन्छ है। अर्कोमा जाउँ, बिमा सम्बन्धी है, बिमा बाँधिन तिमी बिना हाउ मुवासे ध्यान, यो बुझ्नु होला। यो इक्जाममा सोधेको क्वेसन हो, फेरि दोहोऱ्याएर दिन सक्छ। यी फोमुन भनेको यो बिमा चाहिँ खानगिनग्वा भनेको कोरियन र वेकिन खुल्लुजा भनेको विदेशी कामदार मोदु सबैले दुइटैले खाइ बिहान्दा खाइ भानुन भनेको दर्ता गर्ने होम इम्दा बिमा हो। भुइरोफी हो स्वास्थ्य शुल्क, कुदामुल, कुदाम भनेको भार हुन्छ हो, स्वास्थ्य शुल्कको भारलाई फलको घटाएर इल्याउने एक वर्षमा खानबनसिक भनेको एक पटकका दरले खनगाङ खमजिन भनेको स्वास्थ्य परीक्षण, स्वास्थ्य परीक्षण पनि फादल सिसिन्दा पाउन सकिन्छ। यो एकदमै सम्भावित हो है बिमा सम्बन्धीमा, याद गर्नुहोला। यो बिमा चाहिँ कोरियन र विदेशी कामदार सबैले दर्ता गर्नुपर्ने बिमा हो। स्वास्थ्य शुल्क र स्वास्थ्य शुल्कको भारलाई घटाएर थल्दा भने घटाउनुहुन्छ, घटाएर इल्याउने एक वर्षमा हानबनसिक एक पटकका दरले खनगाङ खमजिन्तो स्वास्थ्य परीक्षण पनि खादल सिक्दा पाउन सकिन्छ। खनगाङ फर्म स्वास्थ्य बिमा, स्वास्थ्य बिमा, खोयोङ फर्म रोजगार बिमा, रोजगार बिमा, अनि खुक्मिन यानगुम नागरिक पेन्सन, नागरिक पेन्सन, अनि सान्जे फर्म भनेको छ यो औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना है, औद्योगिक दुर्घटना बिमा कुन हुन्छ भन्नुहोस् त? पत्ता लगाउनु भयो। वर्षमा एकचोटि र अनि स्वास्थ्य शुल्कलाई भारलाई चाहिँ कम गरिदिन्छ भनेपछि चाहिँ खनगाङ फर्म हुन्छ है। अर्कोमा जाउँ। यो चाहिँ आलमाजुन गसुल है, खाजाङ खाने भइहाल्यो। छिउन्सी छिउन्जी नाम भइहाल्यो। यी खनमुरे भनेको यो भवनमा साछुङ्गी अपको भनेको छ, चार तला छैन, चारको तला चाहिँ यापछुङ इने भनेको छ, यापको छ त भनेर भन्यो। साचागा हो, साचा हो, यो छा भएको छ, साचा हुन्छ है, यो साचा हो। साचागा फुल्किल हादाको भनेको चार अङ्क चाहिँ फुल्किल हादा भनेको अशुभ हुनु, अशुभ हुनु है, हुनु। चार अङ्क चाहिँ अशुभ हुन्छ भनेर भन्छ कुरै छ। त्यसैले साचारुल चार अङ्कलाई डट आनुन नगर्ने खनमुल्तो इसयो भनेको भवन पनि छ। कोरियामा यस्तो हुन्छ कि बुझ्नु है, सोध्न सक्छ इक्जाममा। यस्तो भवन भयो भने अब यो एक तला भयो इलछुङ भयो, यो दुई तला भयो इछुङ भयो, यो तिन तला भयो सामछुङ भयो। अब यो माथि गयो भनेदेखि यसलाई चार तला नलेखेर चारको चट्टामा यापछुङ लेख्छ कि, यहाँ 4 भनेको खास चाहिँ नराम्रो मान्न मानिन्छ, अशुभ मानिन्छ कि। त्यही भएर अब खोजिआनुन यहाँ छ है, जियानुन छ नि त नहेर्ने, सुजियानुन नलेख्ने, खाजियानुन नजाने र सेजियानुन नगर्ने। के होला त अब? 4 को सट्टामा के लेखिन्छ हो? साचारुल भनेको 4 अङ्कलाई डटट आनुन नगर्ने, खनमुल 200 भवन पनि छन् भनेपछि सुजियानुन हुन्छ है, नलेख्ने भवन पनि छन्, नलेख्ने भवनहरू पनि। अर्कोमा जाउँ। अब यो पनि फिनखाने भइहाल्यो। फिनखाने आज चाहिँ दिमाग खाने भयो, फिनखाने दिमाग खाने। हेर्नुहोस्, छिङ्गु वा साथीसँग डट छन्वा बेल भनेको फोनको घन्टी, फोनको घन्टी है। सोरी, फोनको घन्टीको सोरी भनेको आवाज, फोनको घन्टीको आवाज मोत्र सुन्न सकिन। साथीसँग डट फोनको हो घन्टीको आवाज चाहिँ सुन्न सकिन। इयागी कुराकानी गरेर, इयागी आमेन कुराकानी गरेमा, इयागी अनुरागो कुराकानी गर्नु परेकोले र इयागी हान्तक पुण्य भनेको चाहिँ कुराकानी गर्ने हो, गरेको कृपाले, गरेको कारणले। कुन होला सही? छिङ्गुवा साथीसँग डट छनबेल सरुल मुत्र सय भनेको छ। फोनको घन्टी सुन्न सकिने भनेपछि के हुन्छ त? यो नुरागो हुन्छ, भिएसटी प्लस नुरागो नु परेकोले अथवा बोझले भन्ने अर्थ लाग्छ र पछाडिपट्टि नेगेटिभ कुराहरू आउँछ। नुरागोभन्दा पछाडिपट्टि नेगेटिभ आउँछ। यसो किन भयो भन्दा सामान्य कारण खुलेकोमा हुन्छ यो है। यहाँ त पुरै आवाजै सुन्न सकिने भनेको छ, त्यसलाई नुरागो हुन्छ। यागी आमेन यसमा शर्तमा हुन्छ र न तकुने उन तकुनेमा चाहिँ यसमा चाहिँ कृपाले भन्ने हुन्छ, पोजिटिभ चाहिँ पछाडिपट्टि पोजिटिभ कुरा आउँछ। त्यही कारणले गर्दाखेरि यसको सही उत्तर यागी अनुरागो अथवा चाहिँ कुराकानी गर्नु परेकोले, कुराकानी गर्नु परेकोले। अब हामीले चाहिँ अब हामी भोलि पर्सि भइहाल्यो, मैले सुरुमा नि भने राम्रोसँग हेर्दै गर्नुहोला। र जो जो चाहिँ कृषिका भाइ बहिनीहरू हुनुहुन्छ नि, मैले पहिलादेखि म्यानुफ्याक्चरिङमा एग्रीमा आएका क्वेसन राखेको छु, ती भिडियोहरू मेरो मैले राखेका भिडियोहरू रिपिट गरेर हेर्नुहोस्। यो बिचमा के गर्ने भन्ने हुनसक्छ हजुरहरूलाई, धेरै कुरा मैले दिइरहेको छु, सम्भावित क्वेसनहरू आइसकेका क्वेसनहरू जुन चाहिँ युट्युबमा मैले राखिरहेको छु क्रमशः ती एग्रिकल्चरमा म्यानुफ्याक्चरिङमा आएका भिडियो टोटल्ली हेरिदिनुहोस् कि एकचोटि सर्र हेर्नुहोस् त टोटल्ली, त्यति गरे नि तपाईँले पास हुनुहुन्छ। पढ्ने त पढिरहनु भएको छ, समय हुने बित्तिकै तपाईँले अवेहरू छ, लङ क्वेसनहरू छ, कोरियाको कल्चरहरू छ, सबै कुराहरू मैले राखिदिइरहेको छु। पुरा भिडियोहरू टोटल्ली युट्युबमा गएर केप टाइम इन्स्टिट्युटको युट्युब च्यानलमा गएर मजासँग ती मैले राखिदिएका युट्युब यो बिचको ग्यापमा चाहिँ सबै त्यही हेर्नुहोस्। त्यति हेर्नुभयो भने तपाईँलाई पुग्छ होला, पासै हुनुहुन्छ कि। युट्युबहरू चाहिँ राम्रोसँग हेर्नु होला, युट्युबमा चाहिँ राम्रोसँग हेर्नुहोस्। किन भन्दाखेरि तपाईँले पुरा भिडियो हेर्नुभयो भने त्यो सुनेको कुराभन्दा अर्काले भनेको कुराभन्दा ठ्याक्क आफ्नै आँखाले प्रत्यक्ष देखेको कुरा चाहिँ बढी सम्भावित हुन्छ। धेरै भाइ बहिनीहरूले बाहिर पढेर पनि मसँग आएर पनि भेटेर भए पनि जानुभएको छ कि। कारण के भन्दाखेरि हजुरको भिडियोले गर्दा मलाई दुई तिनवटा क्वेसनहरू धेरै सहयोग भयो भनेर भन्नुभएको छ, मलाई धेरै धन्यवाद। र यहाँहरू सबैलाई यो होलीको फेरि पनि अनि अब चुनावको पनि धेरै धेरै शुभकामना। अब चुनाव चाहिँ आफ्नो इच्छा कुरा आफ्नो मत जहाँ मन लाग्छ त्यहीँ राख्नु होला है, के केमा बजाउने बजाउनु होला। तर म पनि अब चुनावको लागि भनेर यो बिचमा चाहिँ मैले सक्दिनँ, त्यसमा पुरानो भिडियोहरू राम्रोसँग हेर्नु होला। क्वेसनहरू चाहिँ कुनै कुनै क्वेसनहरू चाहिँ मैले जुन मैले बिहान 6 बजीतिर राखिदिने क्वेसनहरू चाहिँ क्रमशः मैले बिचमा राखिदिइराख्छु, सँगै रहनु होला। 감사합니다।